सजिलो हुन्छ नि त।
भेन्डी करेला बेच्ने हिजो त उमार्छ नि त, आएछ नि बौद्ध।
कहाँसम्म? ए भेन्डी चाहिँ राख्नु पर्थ्यो नि। पुरा यसलाई त मल लगायो भने मात्रै होला है।
पछि
दुई दुईवटा एक एकवटा
एक एकवटा रोपिदिनु नि, बरु बाक्लो बाक्लै रोपिदिउँ। चियाबगान हाम्रो घर पनि देख्दैछ, पर कता कता रातो घरले च्याउँदैछ, रातो छानाले।
आउँदैन यो पानी। पानी आयो भने त कुदायो फेरि।
काका चाहिँ
हजुर, तर यो रुखो रहेछ हौ, हुन्छ कि हुँदैन?
सयपत्री त हुन्छ होला हौ।
यहाँ भाउजूले पनि फुलको बिरुवा ल्याउनु भएको छ।
काम गऱ्यो साथीहरू, पानी पर्दैछ सिमसिम, ठुलो चाहिँ छैन तर सिमसिम सिम पानी परिरहेको छ। मदन सर चाहिँ यहाँ रेनकोट ओटेर फुल रोप्नु हुँदैछ। माथिदेखि आएको मदन सर चाहिँ रोपेर पनि जानु हुँदैछ। ऊ माथिबाट आएको नि त साथीहरू, हामी झन्डै साँझै परिसक्यो।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानलमा भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। मौसम एकदम धमिलिएको छ। म भर्खर स्कुलबाट आएको। आज चाहिँ बिहान भिडियो निर्माण गर्न पाइएन, साँझको भिडियो लिएर आएको छु। अब हामी के के गर्छौँ त्यो चाहिँ अब समयले नै बताउँछ होला। मौसम एकदम प्रतिकूल छ अहिले। बिहान पनि पानी परिरह्यो, रातैभरि पानी आयो। अहिले स्कुलबाट आएँ, अहिले पनि पानी लगभग लगभग छिटाउँदैछ, आउँदैन कि भन्ने आशामा भिडियो स्टार्ट गरेको छु। अनि भर्खर भर्खर चेन्ज गरेर, ड्रेस चेन्ज गरेर म चाहिँ बसिसकेको छु। हावाहरू मन्द मन्द चलिरहेको छ। म हजुरहरूलाई सबै यहाँको वातावरण देखाउने छु है। अलिअलि हावा चल्दैछ, हुस्से जुन कुहिरो छ, पानी बगेको हावा, जुन बादल छ, कुहिरो एकदम बेगले चलिरहेको छ क्या। त्यो चाहिँ क्यामेराले कैद गर्दैन होला, तर हामीले नाङ्गो आँखाले चाहिँ देखिरहेका छौँ। अनि यहाँनिर यो माहौलमा चाहिँ पानी पर्छ कि भन्ने डरसहित हामीले चाहिँ भिडियो स्टार्ट गरेको छौँ। अब केही चिया नास्ता गर्छौँ, त्यस पछाडि चाहिँ यो अस्ति रोपेको जुन सयपत्री थियो त्यसलाई अलिअलि मलजल गर्नु छ अनि गोठधन्दाहरू पनि गर्नु छ। त्यही सम्बन्धीको भिडियो लिएर आएको छु। भिडियो हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। पुरानो साथीहरू जो जो हुनुहुन्छ नियमित रूपले हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सधैँ पनि हाम्रो च्यानललाई चाहिँ हेरेर सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अझ पनि सपोर्टिभ बन्नु होला र हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला है त। हरेक क्षणमा हजुरहरूले कमेन्ट गर्नुहुन्छ भन्ने आशासहित हामी भिडियो स्टार्ट गर्छौँ। र अहिले चाहिँ भने म भिडियो अगाडि बढाउँछु। हिजो चाहिँ हामीले यहाँनिर यो फाँडेको पनि थियो, यो भिडियोमा चाहिँ आएन। दिपा र मैले यो बिहानी पखा फाँडेको थियौँ क्या, एकछिन एकैछिन फाँडेको थियौँ। अनि यहाँ चिल्लो बनाएर आएको थियौँ। अब अझै यहाँ फेरि घाँसको यो जुन छ नि, यो के भन्छ यसलाई, बिरुवाहरू चाहिँ फेरि माथि उक्सिन थालेको छ। यसलाई फेरि काट्ने बेला भइरहेछ क्या, कति फाँड्नुपर्छ नि त। स्कुलको गाडीहरू पनि फिर्न थाल्यो अब सर सर। एउटा स्कुलको गाडी झर्दैछ। स्कुलको होइन, यता चिया बोक्ने गाडी रहेछ क्या। सबैजना विद्यार्थीहरू अहिले कुनै कुनै यहाँ बोर्डिङहरूको चाहिँ गाडीमा ओसार पसार हुन्छ नि त। हामी सामुदायिक विद्यालयको चाहिँ अब गाडी छैन, हामी चाहिँ पैदल यात्रीहरू हौँ होइन। बोर्डिङको चाहिँ गाडी छ। यहाँभित्र जान्छु, दिपाले यहाँ चिया पकाउँदै होला, अनि चिया नास्ता गरेर बाहिर निस्किने हो। लाइट बालिदेऊ न, अँध्यारो भयो।
खोल्यौ कि चल्यौ सुन पायौ होला, भिडियो बनाएको त जाने।
लाइट बाल त, यस्तो अँध्यारो भयो। ल बल्ल बल्ल बन्ने क्यामेरा, ए क्यामेरा अरे हाम्रो लाइट, क्यामेरा पनि अनै थिएछ मेरो। यो पहिला भान्साघर बनाउँदाखेरि ल्याएको यो इलेक्ट्रिकल सामग्रीहरू के सबै डुप्लिकेट परेको छ क्या, प्लास्टिकको सबै फेर्ने बेला भइरहेछ। यो बोर्डहरू सब चेन्ज गर्नुपर्छ होला है, सबै लुज भएको छ कि। त्यो लुज भएकोले गर्दाखेरि एक एकछिनमा झ्याप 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 जान्छ। अनि त्यो मात्रै नभएर चाहिँ बल्बहरू जलिरहन्छ क्या यहाँनिर, त्यो लुज भएर, लुज कनेक्सन भएर होला। यहाँ चाहिँ उहाँले चिया पकाउँदै हुनुहुन्छ होइन। यो रङ लगाएर, यो रङ मिठो छ है, तर नि रङ मिठो छ। यहाँ चाहिँ यहाँनिर अन्डा फ्राई गरिदिने रे अलिकति। खाना छ बिहानको, त्यही खानुपर्छ होला अब। दालमोट कति खाना है?
अन्डामै लगाइदिनु।
अँ, खाना र अन्डा एकै ठाउँ भुटेर खाँदा पनि त्यसमा त नानीले खान्थ्यो होला अहिले है। छोरीलाई अर्कै के चाउचाउ खान्छ होला, त्यसले त खालि चाउचाउ भन्छ।
हिजो पनि त सुक्खा रोटी सब्जी राखिदिएको कि अघि चाउचाउ लगेर चाउचाउसँग रोटी बेरेर खाएछ।
खानु नपर्ने हो नि। अँ, कति नखायो भन्दा हुँदैन है।
के पो उयोमा
जङ्क फुडले चाहिँ डुबाएरै छोडे। चिया उम्लन थाल्यो। यता चाहिँ खरिदैछ हाम्रो तेल होइन, तेल ल्याउनु पर्ने होइन, के छ आजलाई?
आजलाई तर ल्याउनु चाहिँ पर्ने।
गजेन्द्र भाइलाई फोन पनि गर्नुपर्ने हो।
गजेन्द्र भाइ चाहिँ छैन अरे हौ।
ए अन्डा पाक्न थाल्यो, झुट्याउनुपर्छ। झुट्यायो भने चाहिँ खानासँग खाना सजिलो हुन्छ नि त।
दुईवटा उयो चाहिन्छ नि त यो झुक्क्याउनु।
तिमीले खाजा खायौ अनि?
म खान्छु।
खाजा खाऊ, बिस्कुट छ नि होइन, माथि खाएन?
अह, चिया खाएर आएको।
अन्डा पाक्दैछ। के गरेको त्यो चाहिँ?
झुट्टाएको नि, झुट्टिँदैन नि त।
ए यसरी तल लाउनु साथ तल गऱ्यो के हो त्यो?
होइन, यो कोही बेला ढुट्टी भनेको दिन चाहिँ ढुटिँदैन कि। आज चाहिँ नढुट्टिनु ल भनेको दिन फेरि ढुट्टिन्छ।
अन्डा मिठो हुन्छ, साह्रै मनपर्छ त अन्डा मलाई।
मलाई चाहिँ उसिनेको धेरै मनपर्छ।
उसिनेको भन्दा चाहिँ यो अम्लेटै मिठो लाग्छ।
मलाई चाहिँ उसिनेको मनपर्छ। लाजिमाले फोन गरेको थियो।
के भन्नु त,
त्यत्तिकै सब्जी पठाइदिएको थियो अरे कि आज चाराली ल्याउनु आएको थिएँ भनेर।
पाक्यो त अनि। अब यहाँ चाहिँ हामी खाना लाएर भुट्ने साथीहरू, फ्राई गर्ने। गाउँले मेकिङ प्रोसेस। फ्राइड राइस त भन्छन्, एग एन्ड राइस फ्राइड भन्छ होला होइन। पाक्दैछ, अब चल्छ। नुन हाल्नु पऱ्यो।
अलिकति थप्छु अब।
अन्डामा हालेको थियौ?
पर्दैन होला कि हालिदिउँ न।
ए कम्ती हाल्नुपर्छ, थोरै हाल न। म त साह्रै नुन त खाँदिनँ कि र पनि। अब यसो गरेर खाएको मिठो हुन्छ नि साथीहरू, फ्राइड राइस साह्रै उम्लेको।
एकछिन यहाँ।
ल अन्डा र खाना पनि फ्राई भइसक्यो, अब खाने हो।
ए झन्डै नुन भनेर सोडा पो हाल्दैछु। एउटै बक्सा छ नि त नुन र सोडा। फुल चाहिँ राखिदियो है, ठाउँ बनाएकै छुइनँ भन्दैछु।
ल फुल चाहिँ र त हौ कति छ है अब त। हामीले आज रोप्नुपर्ने होइन, आज रोपौँ ल बाटोमा आज।
भोलि आइहाल्नुहोस् है, ठाउँ रेडी बनाएर आएको थिएँ। अँ, बाटोमा रोपिदिउँ ल आज। अलिकति हालिदिन्छु ल।
तिमी नखाने?
म नखाने।
तिमी के खाने? म चाहिँ फ्राइड राइस खान थालेँ साथीहरू, भुटीमा पनि। कस्तो भोक लाग्छ है स्कुलबाट आएपछि। म दिउँसो खाजा खाँदिनँ, अरू साथीहरू त खानुहुन्छ, म चाहिँ खाँदिनँ। यहाँ डल्ले खोर्सानी नि। ए
भेन्डी करेला बेच्ने हिजो त उमार्छ नि त, आएछ नि त बौद्ध।
कहाँसम्म? ए भेन्डी चाहिँ राख्नु पर्थ्यो।
करेला भेन्डी खुर्सानी थुप्रै लिएको थियो अरे। हँसा बस्ती चाहिँ भेन्डी पनि राखेँ अरे, त्यति करेला पनि राखेँ अरे हो। मुन्टा पनि थियो अरे, बेलुका सबै पकायो अरे।
पिरो छ।
छैन अरे आजदेखि फेरि सब्जी।
गाउँमा चाहिँ बसेपछि सब्जी चाहिँ छैन। मेरो यतापट्टिको दाँत दुखिरहेको छ आज
सुपारी दियो होला।
होइन, क्याभिटी भएको छ कि यहाँ।
मिल्क टी दिनुहोस् हजुरलाई।
बाउ त हजुरले त्यसै दुध दियो भने त मिल्क टी पाइने रहेछ नि।
हजुर। दिन्थ्यो त पहिला पनि उसले दिन्थ्यो, स्कुलमा लिएको दुध। आज पनि आफैलाई बेलुका भेट्छ बेलुका भेट्छ भनेर उसकोबाट लिएको दुध।
हुन्छ, लास्टै पिरो, छुनु पनि सकिनँ। कति पिरो छ है खोर्सानी। उहाँको फेभराइट खाजा है साथीहरू यो चाहिँ। म चाहिँ बिस्कुट चाहिँ पेट्टै मन पर्दैन फेरि।
मनपर्छ।
मलाई मन नपर्ने भनेको बिस्कुट होइन, यो टोस्टको भेराइटीहरू हुन्छ नि, अँ पेट्टै मन पर्दैन क्या मलाई।
मलाई त्यो झन् मेरो त बेस्ट हो।
मलाई मनपर्ने भनेको त ल काँक्रा नुहागी दाजुको लागि। ट्युसन लागिसकेछ यो, पुरा फक्रेछ पो त यो त अहिले त।
दिपाले पठाइदिएको भन्दा
के चाहिँ त्यो?
बिचरा पठाइदियो,
ए हुन्छ, अहिले भरे हामी खाउँला,
बिचरा पठाइदियो।
मलाई पनि ल।
तँलाई भोलि अब अनि त्यो टिप्यो भने त सकिन्छ।
भोलि होइन अर्को चरणमा हो, आफ्टर 15 डेज।
बढी भोलि तँलाई दिन्छु। ए भोलि अब फेरि टिप्दा उयोलाई पठाइदिनु पर्ने लाली भाभीलाई।
दाजु दिदी उठाउँदाखेरि मलाई दिनु ल।
ल दिन्छु म चाहिँ लदिन जान्छु। दिन्छु दिन्छु, अझै माथि काँक्रा दिन्छु। आधी लैजा न भरे टिप्यो भने।
अब चाहिँ हामी जाँदैछौँ बाटोमा फुल रोप्नका निम्ति। अस्तिदेखि रोपौँला भन्दा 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 टाइम टरिसक्यो होइन, अनि आज चाहिँ रोप्ने हो। बिहान पनि भ्याइएन, हिजो पनि भ्याइएन, अस्ति पनि भ्याइएन, अस्ति पनि भ्याइएन, अस्ति पनि भ्याइएन, आज रोप्नै पर्ने।
मौसमले पनि साथ दियो।
अब परबाट फुल उखालेर ल्याउँ ल। त्यो कति भने नि यस्तो फुल, यो जुन छ नि यो माला उन्ने, यो र अर्को ल, अर्को फुल पनि ल्याऊ।
पहिला बाटोमा त यो मात्रै सोचेको।
अनि हाइड्रेन्जिया फुल त्यो रातो छ नि, रातो पनि हजुरहरूले बाटोमा रोपिदिनु भए चाहिँ दामी हुन्थ्यो भनेर एकजनाले कमेन्ट गर्नुभएको थियो। अब त्यो कटिङ गरेर हालिदिनुपर्छ है। लिएर आऊ।
यहाँ छ है सरसामान।
दिपाले फुल टिप्नु गएको छ,
ल्याउन
निकै बोक न। तलसम्म लानुपर्छ। अनि यहाँ चाहिँ यस्तै हाम्रो नानीहरूले, मेरो स्टुडेन्टहरूले आरू खान्छु भन्दै थियो, टिपेर लगिदिनु पनि भ्याएको छुइनँ यहाँ। पुरा छ नि यहाँ फलेर कुहिनु थालिसक्यो, कत्रो कत्रो फलेको छ हेर्नु नि साथीहरू। र अस्ति त आएर बिचराहरूले खायो है, तर यो सबै बिग्रिसकेको छ। अब भोलि चाहिँ टिपेर लगिदिनु पऱ्यो सबै, खाओस् यो सबै, यो खेर जानुभन्दा है। ल यो चाहिँ भोलि म टिपिदिन्छु। यो चाहिँ मकै, ए साँच्ची म पनि मकै भन्दाखेरि आज म स्कुलमा हुँदाखेरि बाँदर आएको थियो क्या, बाँदर चाहिँ यही बाटो भएर गएको थियो। अनि मलाई शङ्का लागेको थियो, बा मेरो मकै त सकेन भनेर है, म हेर्नु जानु पऱ्यो। दिपाले त वास्ता गर्दैन, उसलाई थाहै हुँदैन क्या बाँदर मकै खाएन रहेछ बाँदरले। औ मकै त सिद्धिआएछ नि त, सिद्धिआएछ। ए ल खाएन रहेछ, नभए त यो त एकै छाक बनाउँछ यति मकै त बाँदरले त। दिपाले उखाल्दैछ है, कुन कुन प्रकारको उखाल्यो?
यो मात्रै पहिला माला उन्ने।
ए ल, अनि यो ला यो त डिबिदाले पनि माग्दै थियो,
भोलि आउने भनेको थियो बब्जीलाई, ठाउँै बनाइदिएको छैन ऊ भनेको थियो।
त्यो चाहिँ निकै उखाल है, तलसम्म पुऱ्याउनुपर्छ। सयपत्री फुल 3 भेराइटीकै साथीहरू भन्दैछु मैले अस्तिदेखि नै होइन। यो एक भेराइटीकै, यो चाहिँ सबैभन्दा बेस्ट हो। यो पहेँलो फुल चाहिँ एकदम मसिनो होचोमा फुल्छ। पछि मेरोमा फुलेपछि हजुरहरूले देख्नुहुन्छ नि कति रोपेको छौँ हामीले योपालि।
के होला हौ पहिले
यतिले हुन्छ, अलिक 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 उखाल। यो यही खेर जानुभन्दा त बाटोमा लगाइदिउँ न होइन,
फेरि पानी आयो भने अहिले हामीलाई फेरि
ठिक होइन, एकैछिन हुन्छ रोप्दै रोप्दै। सयपत्री फुल हामी रोप्दैछौँ। ल हुन्छ होला, पुगेन भने अहिले आउनुपर्छ।
पोथ्रे पनि बोक्नु भन्नुभएको होइन?
होस् अहिले त्यो यही बोक न त, अलिक पछि छैन होइन भन्ने
अँ है, अँ पछि
होइन, पछि ठाउँ भयो भने त रोपिदिउँ कि खेर जानुभन्दा त। यो फुल मलाई माया लाग्छ यार फुलको चाहिँ, यत्तिकै खेर जानुभन्दा।
पहिला हाम्रोमा हुन्थेन नि है, कहाँ
ल हुन्छ होला हौ। लु जाउँ,
यति रोप्नु पर्ने।
लु जाउँ, ए बोका, लु जाउँ।
खोर्सानी पनि टिप्नु थियो। औजार के पो भन्छ यसलाई?
हामी जाँदैछौँ फुल रोप्नलाई यहाँ तल बाटोमा। अब यता चाहिँ हामीले अस्ति रोपिसकेको छौँ, यो यहाँ चाहिँ रोप्ने ठाउँै छैन, यहाँ चाहिँ अम्लिसोले गर्दा रोप्नु हुँदैन।
अम्लिसोले
अनि तल बाटोमा एकैचोटि हामी रोप्न जाँदैछौँ फुल चाहिँ, सयपत्री फुल। पछि कस्तो हुँदो रहेछ हुन त अहिले त अब रहर गरिदिन्छ, अम्लिसो बढेपछि सेपले हुन्छ हुँदैन हुनु चाहिँ होइन, र पनि अब रोपी चाहिँ दिने हो। हेरौँ, let us see कस्तो हुँदो रहेछ है त। यहाँ तल रोप्ने हो, पानी पो छिटायो त हौ।
हुन्छ, तर आउँदैन होला मौसम उयो छ।
लु जाउँ, भाँच्दैछौ, सिक्कल पनि बोक्नु चाहिँ परेको थियो।
सिकल त यहीँ होस् ल।
माथिबाट हामी रोप्दै आउँछौँ है साथीहरू, रोप्दै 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 आउने हो। अब म खन्दै रोप्दै आउँछु, दिपाले क्यामेराको काम गर्छ।
इन्जेलिया के अरे, खालि इन्जेलिया भन्छ निरकमल अस्ति हामीले रोपेको थियौँ। अब यहाँ चाहिँ ऊ त्यहाँबाट आउनुपर्छ ल है, त्यहाँदेखि माथि त ठाउँ पनि छैन।
यो के पनि पो भन्दो रहेछ मदन सर यसलाई?
यो भित्र हाइड्रेन्जिया निरकमल।
होइन अर्को, होइन त्यहाँदेखि अर्को पनि भन्दो रहेछ। अघि तिमीलाई
तर यो हाइड्रेन्जियामा चाहिँ यत्रो यत्रो किरा लाग्छ है साथीहरू। हिजो मैले एउटा यहाँ मारेँ क्या।
आउँदा आउँदै यहाँ मदन सर चाहिँ लागिसक्नु भएको छ है साथीहरू फुल रोप्नु। त्यो उखालिरहनु पर्दैन हौ।
होइन अलिअलि त स्याहार गर्नु पऱ्यो नि।
अनि चाहिँ सयपत्री रोपिदिने हो बाटोमा।
यहाँबाट सुरु गरेँ ल,
हुन्छ,
काटौँला नि पछि।
यहाँको चाहिँ फुल रोप्दैछ।
कता यतै तिमीले
अँ चियाबारीमा हाल्छ रहेछ, घाँसलाई बिग्रिन्छ होला।
चियाबारी मात्रै होस्
किन मलाई के भन्नु हुँदै थियो
होइन। यस्तो पो छ त फेरि यो पछाडि त नि पुरा यसलाई त मल लगायो भने मात्रै होला है।
पछि?
दुई दुईवटा एक एकवटा
एक एकवटा रोपिदिनु नि, बरु बाक्लो बाक्लै रोपिदिउँ न।
र कत्रो कत्रो किरा हुन्थ्यो हिजो। हिजो मैले मारेको किरा।
मैले त हेरिनँ। अँ अस्ति कसले भन्दै थियो भन्नु त किरा हुन्छ है भनेर।
ए हाइड्रेन्जिया फुल माग्नु हुँदै थियो अरे
कस्तो नाम बिर्स्यो भरे सम्झेर तपाईँलाई भन्छु ल म। एकछिन
अघि, आमा ताक लगाएर जाने
पानी पनि पऱ्यो है साथीहरू, सिमसिम। चिया बगान हेर्नुहोस् न यहाँ, चिया बगान हाम्रो घर पनि देख्दैछ पर कता कता रातो घरले च्याउँदैछ, रातो छानाले।
आउँदैन यो पानी। पानी आयो भने त कुदायो फेरि,
पानी पऱ्यो भने चाहिँ हामीलाई सानो कुदाउँदैन नि, यतिको पानी त हामी टेर्दैनौँ पो भन्नु नि।
टेर्नु पनि भएन नि यतिको पानी। अब पुग्नुपर्छ भाइ रोप्दै रोप्दै।
तुम्माहरूकोमा मैले चाहिँ नगोडी रोप्नु भन्दैछु कि साथीहरू। मदन सर चाहिँ पुरा गोड्नु हुँदैछ।
यो त गोडेन भने त कसरी हुर्किन्छ त अनि, हुर्किँदै हुर्किँदैन नि।
फुलले जित्छ नि, फुलले जित्दैन।
नि यस्तो रुखोमा
बाडुल्की पो लाग्यो त हौ। पानी त बाक्लै पायो है पानी हामीलाई।
पानी त पर्यो। मैले त रेनकोट मगाएँ त हौ मैले।
कसलाई क्या त सुरुवाल सेटै लिएको थिएँ भरे एक दिन क्लासमा जाँदै फाटेको।
त्यति त होइन हौ, त्यस्तो होइन हौ, त्यस्तो त होइन, त्यस्तो त कहाँ खप्छ त अनि।
रेनकोट चाहिँ कति कुनै, तर राम्रो खप्ने रेनकोट त 2500 भारू पर्दो रहेछ कि। त्यो चाहिँ पानी पनि नछिचल्ने उयो ज्याकेट जस्तो हुन्छ नि। म त मारिहाल्छु,
अहिलेसम्म त्यसले चाहिँ टोक्यो भनेको पनि थाहा छैन।
त्यही मार्छु म, अन्त केले टोक्ने त, मारि त हाल्छु। यत्रो रोपिसक्यौँ है हामीले होइन मदन सरले रोप्नु भएको, म त क्यामेरा मात्रै ह्यान्डल गर्दैछु, म चाहिँ भिडियो मात्रै खिच्दैछु। यता हाम्रो मदन सर चाहिँ खिच्नु रोप्नु हुँदैछ। हाम्रो दुईजना छोरीहरू चाहिँ स्कुलबाट आउँदैछ है साथीहरू।
गरिहाल्छ।
मेरो छोरी चाहिँ उताबाट झरेछ सर्टकट।
कपाल यस्तै छ हौ।
उहाँहरू चाहिँ किन कपाल खोलेर आयो?
करातेमा
ए करातेले उनीहरू चाहिँ लग्यो होला, लगेको थिएन नि।
ए आज कराते हो। नानीले ड्रेस लगेको थियो त हाम्रो।
आज खेलेन त।
ए
ए किन बहिनी? ए ठिक त रहेछ ल।
मेरो छोरी चाहिँ यताबाट सर्टकट झरेछ।
हजुर
ए बिरामी चाहिँ मेरो छोरी चाहिँ माथिबाट हाँस्दै रहेछ नि त। यता साथीहरूले चाहिँ बिरामी साथी नाच्दैछ भन्दैछ। गयो दुईजना मेरो छोरीको साथीहरू। राम्रो त हुन्थ्यो कि यो भन्छ, यसो एउटा एउटा टिपेर पछि माला उन्नु पनि हुन्छ नि त। यसपालि हामीले कसले
टिप्नु दिँदैन होला नि त हामीलाई, यो बाटोमा रोपेको त सार्वजनिक भइगयो हो।
होइन नि,
त्यो पनि हुन्छ नि नियम।
हो र पनि म त चोर्छु नि।
यो त हामीले नै रोपेको नि, बाटोमा रोपेको भए हाम्रो भएन नि त। त्यसो हो नि त, त्यही भएर भनेको नि मैले चाहिँ।
मैले चाहिँ फेरि त्यही माला उन्ने अलिअलि हुन्छ भनेर नि।
म अलिअलि फुल लगाइदिइराखेको नि।
मेरो काका चाहिँ
हजुर, तर यो रुखो रहेछ हौ, हुन्छ कि हुँदैन?
हुन्छ यो,
सयपत्री त हुन्छ होला हौ।
हुन्छ सयपत्री, माटो राम्रो छ।
हजुर हावा चल्यो साथीहरू, हावा चल्यो सिरिरी।
फुल रोप्दा रोप्दै हामी चाहिँ आएको छौँ एकछिन, पानी परेको कारणले गर्दा। अब यो रहिएपछि फेरि जाने हो। यहाँ भाउजूले पनि फुलको बिरुवा ल्याउनु भएको छ।
फुल लिएर आउनु भएछ। पानीले बर्बाद गरिन् साथी, र पनि अब रोपेर जाने हो। यहाँ तलसम्म पुग्नु छ, यता सकिहाल्यो, अब ऊ तलसम्म पुग्नु मात्रै छ, थोरै यति नै बाँकी छ क्या। अब प्लास्टिक ओढेर भए पनि रोप्ने हो आज चाहिँ, जेसुकै होस्। एकछिन चाहिँ पर्खेको, तर अब पर्खिँदा पानीले बास बसाउने रहेछ। दिपाले क्यामेरा ह्यान्डल गर्छ।
बास बस्दै आएको पानी रहेछ हौ, बास बस्दै आएको पानी हो।
त्यही त
पानीले खत्तम गर्यो साथीहरू। पानी पर्दैछ सिमसिम, ठुलो चाहिँ छैन तर सिमसिम सिम पानी परिरहेको छ। मदन सर चाहिँ यहाँ रेनकोट ओढेर फुल रोप्नु हुँदैछ। म चाहिँ क्यामेरा ह्यान्डल मात्रै गर्दैछु। यस्तो मिहिनेत गर्नुभएको हाम्रो मदन सरले चाहिँ ऊ माथिबाट रोपेर ल्याउनु भएको साथीहरू, अझै रोप्दै हुनुहुन्छ उहाँ चाहिँ तल। यहाँ रोप्दै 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 हेर्नुहोस् है साथीहरू, यहाँ यस्तो मजाले गोडेर रोप्नु भएको छ कि झारहरू सबै सफा गरेर चाहिँ सयपत्रि रोप्नु भएको छ। कस्तो राम्रो देखियो नि है साथीहरू सयपत्रि फुलले। यसरी सबैजनाले बाटोमा फुल रोप्दा चाहिँ पछि फुल्दा चाहिँ एकदम रमाइलो देखिन्छ। दसैँ तिहारमा चाहिँ अहिले चाहिँ झोडीले अल्छी लाग्दो बाटोहरू छ, पछि यही फुल फुल्दा यो बाटो चाहिँ एकदम सुन्दर देखिन्छ। त्यही भएर उहाँले चाहिँ पुरा मिहिनेत गर्नुहुँदैछ। माथिबाट रोप्दै रोप्दै आउनुभएको यहाँ आइसक्नु भएको छ। अघि चाहिँ पानी परेर रेनकोट ओढेर रोप्नु हुँदै थियो, अहिले पानी चाहिँ रहियो। हेलो मदन सर,
कमिला हेर चोट्यो हौ, झन्डै बितायो।
सात चोटेको गुड थिएछ नि साथीहरू यहाँ चाहिँ हेर्नुहोस् है, कालो चिल्ने कमिला। मदन सरले चाहिँ यसले चाहिँ 7 पटक चिलेर मात्रै छोड्छ भन्छ, त्यसैले नामै सात चोटे कमिला भन्छौँ हामी चाहिँ।
7 पटक चिल्छ अरे नि त्यसले चाहिँ।
यहाँ चाहिँ अझै रोप्नु हुँदैछ फुल,
ल कति मैला रहेछ यहाँ।
कस्तो उयो गर्नुभएको छ हौ। अनि
यो यसो गरेन भने सयपत्री हुर्किँदैन, माथिबाट पनि सेपले हिर्काउँछ हो।
हेर्ने साथीहरू यहाँ आम्मामा पुरै कोदालोले उयो गरे जस्तो छ, हातले नै उखाल्नु हुँदैछ झार चाहिँ। मदन भाइको गाडी किन उकालो चढ्नु मानेन हौ, बाटो चिप्लो भएको छ नि त नि पानीले। फुल चाहिँ रोपिसक्यौँ है साथीहरू, यहाँसम्म पुग्यो। माथिदेखि आएको मदन सर चाहिँ रोपेर पनि जानु हुँदैछ। ऊ माथिबाट आएको नि त साथीहरू हामी, झन्डै साँझै पऱ्यो यहाँसम्म रोप्दा त, झमक्कै झमक्कै भयो। अब चाहिँ हामी लाग्छौँ घरतिर।
ढाँडै खुस्क्यो साथीहरू, आज चाहिँ एक्लै परियो क्या आज। विशेष गरेर पानीले गर्दाखेरि दिपाले सहयोग गर्न पाएन, किनभने एकजनाले क्यामेरा ह्यान्डल गर्नु पर्यो होइन। अनि म एक्लै परेँ क्या आज। गोड्दाखेरि नङहरूभित्र पुरा माटो पसेर पोल्न थाल्यो। अनि काँडा थियो क्या त्यहाँ धेरै, मैले हिउँदोमा काटेर डढाइदिएको, त्यसको त्यो अंशहरू थिएछ, पुरा काँडाले 2-3 ठाउँ घोच्यो। 7 चोटि कमिलाले पनि चिल्यो अलिकति होइन। आफ्नो गाउँ बनाउनका निमित्त चाहे काँडाले घोचोस्, चाहे कमिलाले चिलोस्, चाहे पानी परोस्, चाहे घाम लागोस्, यो निरन्तर के अरे चलिरहने यात्रामा थाकेको महसुस पनि भएको छैन मलाई साँच्चै भन्नुपर्दा। हजुरहरू पनि सायद आफ्नो गाउँ बनाउन लाग्नु भएको होला, लाग्नुपर्छ, एक्लै लाग्नुपर्छ। अब सल्लाह गर्न थालियो, सबैजनालाई हो हल्ला गर्न थालियो भनेदेखि गाउँ कहिले पनि बन्दैन, ठाउँ कहिले पनि बन्दैन। हजारौँ माइलको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ। धरतीको 75% हिस्सा ओगटेको महासागर एक थोपा पानीबाट सुरुवात भएको छ, बनेको छ। एक थोपा एक थोपा एक थोपा हुँदै हुँदै अरबौँ थोपाहरू मिलेर, खरबौँ थोपाहरू मिलेर 75% हिस्सा ओगट्न सफल भएको छ महासागरले, पानीले। त्यस्तै गरेर सक्सेसफुल व्यक्तिहरू जति पनि हुनुहुन्छ उनीहरू अरू कसैको भनाइ नसुनिकन अगाडि बढेको छ। त्यसैले हामीले आफ्नो कदमहरू चालिरहँदाखेरि आफ्नो गन्तव्यमा पुग्नु छ भनेदेखि अरूको भनाइहरू सुन्नु हुँदैन, केवल आफ्नो टार्गेटलाई ध्यान दिने हो अनि अगाडि बढिराख्ने हो। फर इक्जाम्पल, तपाईँ यदि दौडनु हुँदैछ, अगाडि दौडनु हुँदैछ, तपाईँ आफ्नो गन्तव्यलाई चुम्नको निम्ति दौडिराख्नु भएको छ, बाहिरबाट अडियन्सहरूले तपाईँलाई भन्यो कि तेरो दौडाइ भएन, अलिक चाँडो कुद, होइन, तेरो दौडेको ढाँचा मिलेन, तेरो शरीर भएन, तेरो खुट्टा छोटो भयो भनेर बाहिरबाट भनिरहँदा तपाईँ सुनिरहनुहुन्छ। के अरे तैँले के भनिस् अरे भनेर फर्केर त्यो अडियन्ससँग तपाईँले बार्गेनिङ गर्न थाल्नुभयो भने तपाईँलाई अरूले जितेर जान्छ, तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्न। त्यस कारणले गर्दा आफ्नो गन्तव्यलाई चुम्नु छ भने चाहे संसारको कुना कुनाबाट अथवा चाहे गाउँ समाजको साथीभाइहरूले अथवा मान्छेहरूले जोसुकैले पनि तपाईँले गरेको कार्यमा औँला उठाउँछ, केही भन्छ भनेदेखि नसुनी अगाडि बढ्ने हो। यदि सुन्न थाल्नुभयो भने बस तपाईँ फेल हुनुहुन्छ। हामीले पहिला प्लानिङ गर्ने हो अनि अगाडि बढ्ने हो। Fail to plan is plan to fail, यो तपाईँहरूलाई थाहा छ होला यो भनाइहरू। त्यस कारणले गर्दा हामीले पास हुनु छ भनेदेखि प्लानिङै पास हुने खालको बनाउनुपर्छ, अनि मात्रै हामी पास हुन सक्छौँ। प्रिय साथीहरू, मैले धेरै कुराहरू भने, तपाईँहरूको समयलाई पनि लिएँ मैले, आधा घन्टाको समय, आधा घन्टाको हिस्सा तपाईँहरूबाट मैले लिएँ। तपाईँहरूको अमूल्य समय अहिलेको युगमा 21औँ शताब्दीको यो जल्दो बल्दो र कम्पिटेटिभ युगमा आधा घन्टा समय मेरो निम्ति तपाईँहरूले चाहिँ उभारेर राख्नु भनेको त्योभन्दा अर्को भाग्यमानी मान्छे हुँदैन। त्यसैले म एउटा भाग्यमानी मान्छे, तपाईँको आशीर्वाद पाएर भाग्यमानी भएको मान्छे, जसले मलाई आधा घन्टा समय दिएर चाहिँ यत्रो घनीभूत कम्पिटेटिभ युगमा पनि मेरो भिडियो हेरिदिनु भनेको तपाईँले मलाई दिनुभएको अवसर हो, माया हो। यो माया निरन्तर दिइराख्नु होला। म पनि हजुरहरूको निम्ति इन्फर्मेटिभ भिडियोहरू बनाउँदै जान्छु। गर्दाखेरि मैले एउटा सानो कार्य गरेँ, तर यसले ठुलो उदाहरण यो काम नै ठुलो उदाहरण बन्न सक्छ। एक एक मान्छे यसरी गाउँ गाउँमा जुट्ने हो भनेदेखि हामीले युरोपको उदाहरण दिइरहनै पर्दैन, स्विजरल्यान्डको उदाहरण दिइरहनै पर्दैन। Nepal itself is a Switzerland. हामीले कहिले पनि अर्कालाई मात्रै हेरेर काम गर्ने होइन। पहिला स्विजरल्यान्डले चाहिँ कसलाई हेरेर काम गर्यो त? त्यसो भए ऊ आफूले आफूलाई सुधार्ने निम्ति काम गर्यो र अहिले ऊ अरूको निम्ति चाहिँ उदाहरण बन्न पुग्यो। हामीले पनि अरूलाई हेरेर होइन, हामी हाम्रो मौलिक ढाँचामा, हामी हाम्रो मौलिक रूपमा अगाडि बढ्नुपर्छ। त्यसैले मैले अस्ति पनि भनेको थिएँ, हाम्रो आकाश निलो छ, जहाँ बादलहरू आफ्नो स्वतन्त्र ढाँचामा दौडिरहेको छ, जहाँ चिलहरू, गिद्धहरू लगायत चराचुरुङ्गीहरू, किरा फटेङ्ग्राहरू, कीट पतङ्गहरू स्वतन्त्र रूपमा हाम्रो आकाशमा उडिरहन्छन्, किनकि हाम्रो आकाशमा मिसाइलहरू दौड्दैनन्, उड्दैनन्, प्रक्षेपण हुँदैनन्। हामी कमजोर छौँ शक्तिमा, तर शक्तिमा कमजोर हुनु भनेको भाग्यमानी रहेछौँ हामी। हामीसँग पनि एक दुईवटा मिसाइल र एउटा एटम बम हुनु थियो भने सायद अन्य देशहरूलाई धम्क्याउँथ्यौँ होला हामी। नभन्दैमा अर्को देशले हामीलाई प्रहार गर्थ्यो, गफ गर्दै गरेको परिवारहरू एकैछिनमा ध्वस्त हुन्थ्यो, खुसी बाँडिरहेको परिवारहरू एकैछिनमा ध्वस्त भएर जान्थ्यो। त्यस कारणले गर्दा हामी शान्तिप्रियमा नेपालीहरू, शान्तिको देश, हाम्रो देशमा एटम बम बनिरहनु जरुरी छैन। बरु सक्छौँ भने वैज्ञानिक उत्पादन गर्नु नै छ भने एटम बमलाई निशस्त्रीकरण गर्ने, त्यसलाई तीको ती निमटन्न पार्ने अस्त्रहरू हामी बनाउँ र कसैलाई मार्ने, कसैको देश ध्वस्त बनाउने अस्त्र हामी नबनाउँ। चाहे त्यो नेपालमा युरेनियमको खानी नै किन नहोस्, त्यसलाई उत्खनन नगरौँ हामी। हामीले विचारको युद्ध लड्नु छ, मायाको युद्ध लड्नु छ, यो संसारलाई शीतलता दिनु छ। We are against the war. हामी नेपालीहरू युद्धको विपक्षमा छौँ। प्रिय साथीहरू, धरतीलाई हराभरा बनाऊ, शान्ति बनाऊ, शीतल बनाऊ। यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। सब परिवार बसेर भिडियो हेरिदिनु भयो, त्यसको लागि फेरि पनि एकपटक खुल्ला हृदयले धन्यवाद अर्पण गर्न चाहन्छु। यस्ता यस्ता भिडियो, यस्ता यस्ता कन्टेन्टहरू फेरि पनि आउने नै छ तपाईँहरूको स्क्रिन सेटमा भोलिको दिनमा साँझको 6 बजी। त्यस बेला हाम्रो भेट हुने नै छ। हाम्रो तर्फबाट तपाईँहरूको परिवारलाई एकपटक फेरि पनि सेवा अर्पण गर्न चाहन्छु, खुसी प्रदान गर्न चाहन्छौँ। तपाईँहरूको परिवारमा दुःख, कष्ट, रोग व्याधि कहिले पनि नलागोस्, यही शुभेच्छा चाहन्छौँ हामी। प्रकृतिसँग यही प्रार्थना गर्छौँ हामी, सदा सर्वदा खुसी रहनुहोला। यति भन्दै आजको भिडियो बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने नै छौँ। दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।